Hello guys, good morning everyone. र आज चाहिँ म भेरेटारसम्मको यात्रामा छु र म भेरेटारदेखि लगभग पाथिभरासम्म पनि पुग्न सक्छु। Keep watching.
धरान एकदम राम्रो छ। यस्तो क्लिनिङ, अनि यहाँको घरहरू पनि एकदम उचाइ। धेरै वर्ष पनि भइसक्यो।
म चाहिँ फाइनली पाथिभरा मन्दिर जाने मूल गेटमा आइपुगिसकेको छु र यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो यहाँ सोल्टिनीको पसल छ। यहाँ चाहिँ पूजाको सामानहरू पाइन्छ। म तपाईँहरूलाई देखाउँछु है त। यो रञ्जना पूजा सामग्री पसल चाहिँ हाम्रो सोल्टिनीको हो। तपाईँहरूलाई पाथिभरा जाँदाखेरि पूजाको सामान चाहियो भने चाहिँ यहाँ लिन सक्नुहुन्छ र सुपथ मूल्यमा दिनुहुन्छ। साउनी कहाँ जानुभयो? ल, यहाँ चाहिँ पूजाको सामान पाइन्छ। यहाँबाट किनेर तपाईँहरू पाथिभरा मन्दिरको दर्शन गर्न जानुहोला। साउनी चाहिँ यता हुनुहुँदो रहेछ। सोल्टिनी, अनि एकदम आराम कुशल हुनुहुन्छ नि?
हजुर सोल्टी, आरामै छु त।
ए ल, अनि तपाईँ अर्काको पसलमा चाहिँ किन यता दिदीको पसलमा हुनुहुन्छ त?
मलाई अलिक बिजनेस खस्थेन, त्यही भएर यतातिर सरेको।
त्यसरी नगर्नु, आफ्नोमा बस्नु त। यो सामानहरू कति कति हो, के हो, यसो भनिदिनु पऱ्यो। यहाँ आउने भक्तजनहरूलाई यसो भन्नु पऱ्यो नि त, यो कति पर्छ, के पर्छ, यो के के पाइँदैछ यहाँ। पूजाको सामानहरू चाहिँ सबै पाउँछ। तपाईँहरू पनि आएर यो पसलमा किन्न सक्नुहुन्छ। कहाँको पाथिभरा भन्नुहुन्छ भने यो चाहिँ भेडेटारको पाथिभरा हो। यहाँ माथि बोर्ड पनि देख्न सक्नुहुन्छ है त। के लेखेको रहेछ यहाँ? श्री पाथिभरा भगवती देवी। ल गाइस, म चाहिँ आज पाथिभरा, भेडेटारको पाथिभरा जाँदैछु। यो चाहिँ सानो पाथिभरा, ठुलो पाथिभरा चाहिँ तेह्रथुम होइन ताप्लेजुङमा छ। यो चाहिँ सानो पाथिभरा। यो चाहिँ यस्तो बाटो रहेछ। तर आज मान्छेहरू कोही पनि छैन रहेछ। यहाँ चाहिँ रोड बन्दै रहेछ जस्तो छ। यहाँ चाहिँ डस्टबिन पनि राखिएको रहेछ। पाथिभरा मन्दिर म जाँदैछु, हेर्दै गर्नुहोला तपाईँहरू। ठुलो पाथिभरा जानलाई चाहिँ अहिले अलिक असम्भव भइरहेको थियो, आन्दोलन भएको कारणले गर्दा। यहाँको पाथिभरा चाहिँ जान सकिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ पाथिभरा मन्दिर जाँदैछु। र म चाहिँ के भन्छु भने, तपाईँहरू जे गर्नलाई पनि साथी नखोज्नुहोस् के, किनभने जन्मेको एक्लै हो, हामी मर्नु छ एक्लै। जन्म र मृत्युको बिचमा त्यो जाबो केही वर्ष किन साथी खोज्नु? र साथी भयो भने के हुन्छ भने, अर्को साथीले के भन्छ, अर्को साथीले के भन्छ, तपाईँको गन्तव्यमा पुग्नलाई पनि धेरै डिस्टर्ब हुन्छ क्या। एक्लै जानुहोस् र तपाईँको मनले जे भन्छ त्यो गर्नुहोस् र त्यसरी नै सफल भइन्छ कि मान्छे। र मलाई चाहिँ यताउति जानु पऱ्यो भने ए साथी जाऊँ, म त्यहाँ जाऊँ न, तर म यताउति मलाई साथी दिएन, नेभर। म त्यो खासै भन्दिनँ कसैलाई पनि। कहिलेकाहीँ ल साथीभाइ जाउँ है भन्यो भने जाने हो, तर म कसैलाई कर गर्दिनँ यो विषयमा चाहिँ। जाऊँ घुमाउँ म कहिले पनि भन्दिनँ। म एक्लै नै घुम्छु, जन्मेको एक्लै, मर्नु छ एक्लै। जब यो बिचको यात्रामा किन चाहियो साथी? म नै हो मेरो साथी, म नै हो, म नै हो मेरो सुपरम्यान, म नै हो मेरो लागि, म नै हो एभ्रिथिङ। म चाहिँ त्यही लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ? तपाईँहरूको कुराहरू चाहिँ मन कमेन्ट बक्समा राख्नुहोला भन्न चाहन्छु। Thank you. हेर्न सक्नुहुन्छ यो चाहिँ के हो? यो मन्दिर ढुङ्गाहरू राखिएको रहेछ। यो चाहिँ पाथिभरा मन्दिर चाहिँ अब पुग्नै लाग्यौँ। Way to planet Singh Pathibhara मन्दिर 30 मिटर पार्किङ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, बाटो चाहिँ यस्तो छ। म जाँदै नै छु, मेरो यात्रा अगाडि बढिरहेको छ। म चाहिँ पाथिभरा मन्दिर जाँदैछु। अब सायद नजिक नजिकै पुग्नु लाग्यो होला जस्तो लागिरहेछ। तर मान्छे नभएको रहेछ क्या अहिले खासै। दिदीबहिनीहरू पनि आउँदै हुनुहुँदो रहेछ। मन्दिर पुगेर आउनुभएको तपाईँहरू? Thank you. कति मजाले हजुर भन्नुभयो क्या। यो हो नि त बोली। म त ढले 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 म त ढले ढले भइहाल्यो त हौ। के भन्नु र खै भन्छ नि, सबैभन्दा ठुलो कुरा भनेकै मान्छेको बोली वचनै हो क्या। मन्दिर गएर आउनुभएको भनेको हजुर अरे के सो स्विट। म चाहिँ अझै मेरो यात्रा अझै टुङ्गिएको छैन। अझै म पाथिभरा पुग्न अझै टाइम लाग्छ, केही मिनट्स सायद I think. खासै धेरै टाइम त लाग्दैन होला, अब पुग्न लाग्यो भन्ने लागिरहेछ है। हिँड्दै आइरहेको छु। र आज चाहिँ सन्डे भएर खासै मान्छे छैन। स्याटरडे चाहिँ एकदमै भिड हुन्छ अरे यहाँ पनि होइन। तर म चाहिँ फर्स्ट टाइम हो यहाँ चाहिँ भेडेटारको सानो पाथिभरा चाहिँ आएको। पहिले चाहिँ म आएको थिइनँ यो ठाउँमा है। सो तपाईँहरूलाई पनि मैले देखाउन गइरहेको छु र तपाईँहरू हेर्नु होला यो सानो पाथिभरा कस्तो छ। तपाईँहरूलाई म भिडियोमा एकदम राम्रो तरिकाले देखाउनेछु। So keep watching, keep supporting, support गर्नुहोला भन्न चाहन्छु। ल अब चाहिँ पुग्न पुग्न लाग्यो कि भन्ने आश छ। ल अझै रहेछ हौ, यतातिर लाली गुराँस पनि पाउँदो रहेछ है, हेर्न सक्नुहुन्छ लाली गुराँस। तर त्यति फुलेको छैन कि यो टाइम सिद्धिसक्यो हो कि के हो क्या, बुझ्नै सकिएन। तर यो एकदम राम्रो ठाउँमा रहेछ है। मलाई यो ठाउँ चाहिँ एकदम राम्रो लाग्यो, किनभने एकदम डाँडा काँडा रहेछ है, सबै गुराँसहरू रहेछ कि यहाँ पनि गुराँस चाहिँ। तर फुलेको चाहिँ अलिअलि फुलेको चाहिँ फुलेको रहेछ, तर खासै भेटिएन। जे होस् त्यो डाँडाको चाहिँ हो कि पाथिभरा भन्ने लागेछ। अझै निकै टाढै रहेछ हौ। म तपाईँहरूलाई देखाउँछु। रहेको डाँडा चाहिँ पाथिभरा हो, मन्दिर हो कि जस्तो लागिरहेछ। म जान चाहिँ जाँदैछु। सबै यो रुखहरूमा चाहिँ बोर्डहरू टाँसिदिनु भएको रहेछ होइन, फोहोर नगरौँ मनाही छ, फोहोर गर्न मनाही छ अरे, घाँस दाउरा काट्न पनि मनाही छ अरे। यहाँ ठाउँ ठाउँमा जे होस् डस्टबिन पनि राखिदिएको रहेछ होइन। ए ल, यहाँ कस्तो दामी फुले रहेछ है लाली गुराँस, म तपाईँहरूलाई देखाउँछु है त। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ लाली गुराँस फुलिरहेको रहेछ। Wow, national flower. ल म त हिँड्दा हिँड्दा थाकिसकेँ त हौ, कहिले पुग्ने हो पाथिभरा? म त नजिकै होला भनेर सोचेको थिएँ, धेरै बेर भइसक्यो त हिँडेको त, अझै पुग्ने छाँटकाँटै देख्दिनँ त। के हो, निकै पो रहेछ त है हिँड्नु त। मैले त यत्रो एक्सपेक्ट नै गरेको थिइनँ हौ त्यति टाढो छ भनेर त, निकै टाढै रहेछ। पाथिभरा माताले सबैको कल्याण गरून्, यस्तो बोर्ड पनि ठाउँ ठाउँमा टाँसिदिनु भएको रहेछ। रक्षा गरून् पाथिभरा माताले हामी सबैको, किनभने सबैभन्दा ठुलो कुरा विश्वास नै हो। दुःख सुखमा पाथिभरा माताले साथ दिनुहुनेछ भनेर पनि यहाँनिर लेखिएको रहेछ। हामीलाई जब दुःख पर्छौँ नि, जब हामीलाई दुःख पर्छ अनि हामीले सम्झिन्छौँ के भगवान्लाई, तर हामीले भगवान्लाई सधैँ सम्झिनुपर्छ, सधैँ आफ्नो मनमुटुमा राखेर हिँड्नुपर्छ। अब त गलिसक्यो हिँड्दा हिँड्दा, रेस्ट गर्ने बेला भइसकेछ। निकै रहेछ नि त हिँड्नुपर्ने बाटो। खै मैले त केही पूजा गर्नेहरू पनि ल्याइनँ है, त्यतिकै दर्शन गर्छु। ल फाइनली म चाहिँ पाथिभरा मन्दिरको गेटमा आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चप्पल लान मिल्छ कि मिल्दैन, कसलाई सोध्ने होला यो, मिल्छ कि मिल्दैन, कसलाई सोध्ने हो, कसलाई सोधौँ, कोही देख्दिनँ हौ मान्छेहरू। जुत्ता लाएर जान मिल्छ माथितिर? यो जान मिल्छ जुत्ता लाएर? ए ए हुन्छ ल, धन्यवाद। ए हुन्छ, हस् हस्। त्यही त नथाहा भएको कुरा त सोध्न पऱ्यो नि। तपाईँहरू देख्न सक्नुहुन्छ पाथिभरा मन्दिर, र म चाहिँ फाइनली पाथिभरा मन्दिर आइपुगिसकेको छु। र यतातिर देख्न सक्नुहुन्छ मन्दिर, यहाँ घन्टी, यहाँ चाहिँ घन्टी धुन्याउनु भएको रहेछ सबै। पाथिभरा मन्दिरको दर्शन।
ओम पाथिभरा माता रक्षा गर्नु, केताकै धन सम्पत्ति जोड दिनु, विशेषको आयु दिनु, नगर शान्ति गर्नु, अर्को ग्रह मङ्गल केतु ग्रह शनि सङ्कट ग्रह अपहरण गर्नु, शत्रु ग्रह स्मृति पारे केताको चित्ताको मनोकामना पुरा गरी रोग व्याधरण गरेर माताले रक्षा गरून् भयो।
यो चाहिँ पाथिभरा मन्दिरको बलि चढाउने ठाउँ रहेछ, देख्न सक्नुहुन्छ। पाथिभरा माताले सबैको रक्षा गरून्। र म चाहिँ अब पाथिभरा मन्दिर आइसकेर पनि अब घरतर्फ जान लागेँ। हेर्दै गर्नुहोला कस्तो लाग्यो तपाईँहरूलाई पाथिभरा मन्दिर। ल फाइनली म चाहिँ पाथिभरा मन्दिर आएर पनि टिका सिका लगाएँ, यहाँको दर्शन गरेँ अनि फोटोसोटो पनि खिचेँ। र म चाहिँ अब पाथिभरा मन्दिरबाट फर्किन लागिरहेको छु। यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ पनि मन्दिर रहेछ, कुन मन्दिर हो थाहा चाहिँ भएन। र विशेष पाथिभरा चाहिँ यता हो र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ अब पाथिभरा मन्दिरबाट मेरो दर्शन सकेर फर्किन लागेँ। र मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र पाथिभरा मन्दिर कस्तो लाग्यो तपाईँहरूलाई हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।